नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। नराम्रा शक्तिहरूलाई नकारात्मक सोच, नकारात्मक विचार, नकारात्मक कदम साह्रै मनपर्छ भन्छन्। यी नराम्रा पलहरूबाटै ऊर्जा पाउँछन् ती नराम्रा शक्तिहरूले, यस्तो पनि भन्छन्। हुन पनि नराम्रो शक्तिले राम्रो त कहाँ चिताउनु र? त्यस्तै खालको एउटा घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 552 श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम सन्दीप, मेरो घर चाहिँ दोलखातिर हो, तर अहिले बसाइ काठमाडौँमा गर्दै आइरहेको छु। आज मैले सुनाउन गइरहेको घटना मेरो एकजना काभ्रेको दाईको हजुरबुबासँग घटेको एउटा सत्य तथा डरलाग्दो घटना हो। यो घटना मलाई उही हजुरबुबाको नाति यानि कि त्यस दाईले सुनाउनु भएको थियो। अब म उहाँकै भनाइ अनुसार प्रस्तुत गर्दैछु। मेरो बाजेको घरभन्दा अलि तल चाहिँ चिहान थियो अनि त्यही चिहानभन्दा तल खोला बगरको छेउमा भने पानी घट्ट मिल थियो। पानी घट्ट मिल भनेको खोला नालाबाट बग्ने पानीको बहावको सहायतामा ढुङ्गोहरूलाई एक आपसमा पेल्न लगाएर प्रयोगमा लिएर आइने मिल। पहिले पहिले यसरी प्राकृतिक हिसाबले चल्ने ढुङ्गोको जातो भएको पानी घट्ट मिल प्राय खोला नाला भएको छेउछाउमा पाइने गरिन्थ्यो। बाजेको घर तल रहेको त्यो मिल भने तर्साइने विषयमा अत्यन्तै धेरै कुख्यात थियो। अझ माथि नै चिहान रहेको, त्यही भएर पनि त्यस ठाउँमा रातिको समयमा त जो कोही पनि जान डराउँथे। एक दिन बिहान लगभग 2 बजेतिरको समयतिर होला, 2 अर्थात् राति नै त हो, भाले बेसरी बासेछ। भोलिपल्ट बिहानै आफू उठी मिलमा गएर केही पिन्नु छ भनेर सोचिवरी अघिल्लो रात बाजे सुत्नु भएको रहेछ। त्यसैले भाले बासेको सुन्ने बित्तिकै लौजा ढिलो भयो, अरू म अघि पुगिसके होलान् भनेर हतारिँदै आफूले पिन्नु पर्ने वस्तु बोकेर बाजे उही पानी घट्टतिर लाग्नुभयो। उहाँलाई थाहा नै भएनछ कि त्यो भालेले भुलवश मात्रै बासेको हो, अहिले त रातको 2 मात्रै त बजिरहेको छ भनेर। फेरि जुनेली रात परेको हुनाले पनि उहाँ झुक्किनु भयो। त्यसैले हतारिँदै पानी घट्टतिर लम्की लम्की गई घट्टको ढोका अगाडि पुग्नुभयो बाजे। त्यहाँ पुग्दा पानी घट्टभित्र एकजना कोही मान्छे घट्ट घुमाउँदै घुमाउँदै पो रहेछ। ए, म भन्दा अगाडि एकजना मात्रै रहेछ, धन्न अरू रहेनछन्, अब पालो चाँडो आइहाल्छ, ठिकै छ भनेर बाजे पनि छेउमा उभि आफ्नो पालो कुर्न थाल्नुभयो। त्यो पानी घट्टमा रहेको मान्छे भने एकहोरो पारामा घट्टतिर फर्किएरै बसी नै रहेको थियो। न पछाडि बाजेतिर फर्किने, न यताउता केही हात चलाउने नै, मात्रै टुसुक्क बसेर घट्टतिर हेरेको हेरै हेरेको हेरै। बाजेले पनि त्यसले के पिनिरहेको छ भनेर केही पनि देख्नै सकिरहनु भएको थिएन। त्यसको जिउले पुरै छेकिरहेको थियो त्यसले। तर घट्ट भने घर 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 गर्दै घुमि नै रहेको थियो। केही मिनटमै एक्कासी त्यो घुमिरहेको घट्ट त घुम्नै बन्द भयो। तर पनि त्यो मान्छे भने उस्तै किसिमले टुसुक्क बसी नै रहेको, उठेर के भयो भनेर पनि हेर्दै हेरेन, केही बोल्दा पनि बोलेन। बाजे पनि लौ बन्द भयो त भन्नुभयो, तर त्यो मान्छे भने अझै पनि टुसुक्क बसी नै रहेको, एक शब्द पनि ननिकालिरहेको। पछाडि फर्किएर बाजेलाई ए है बन्द पो भएछ पनि भन्दैन भनेको। त्यसैले बाजे माथितिर गएर के भएछ, पानी किन बन्द भयो भनेर हेर्नुहुन्छ त पानी त अर्कै दिशातिर पो बगिरहेको देख्नु भएछ। वरिपरि कोही पनि छैन, कसरी आफै त्यो पानी घट्टतिर नभई अर्को दिशातिर मोडियो? फेरि अघि न त घट्टमै पानी बगिरहेको पो थियो त, जाँतोहरू त अघि न पानीको बहावले चलेकै थियो, कि कोही आएर दिशा मोडिदियो पानीको भनेर एकैछिन सोची त्यो बगिरहेको पानीतिरै बाजेले हेरिरहनु भयो। त्यही होला कोही आएरै फर्काइदियो जस्तो छ भनेर बाजेले फेरि घट्टतर्फ नै पानी फर्काएर पानी घट्टतिर फर्किनु भयो। त्यसपछि बाजे भित्र गएर त्यो व्यक्तिलाई भन्नुभएछ, ए भाइ कति बाँकी छ ह तिम्रो अब?
यति भनी त्यो मान्छेलाई सोद्धा अझै पनि त्यो त टुसुक्कै बसी आफ्नो पुरै अनुहार घट्टतिर नै फर्काएर पछाडि फर्कदै नफर्की केही पनि उत्तर अझै दिँदै दिएनछ। बाजे भने अघि न पनि बोलेन, अहिले पनि बोल्दैन। अझ कसैले फर्काएको पानीलाई फेरि आफैले गएर सच्याउनु पनि छ, अझ कहिले सकिन्छ भनेर सोद्धा पनि केही बोल्दैन बा भनेर बाजेले हे बाबु, ओ बाबु यस्तो भनेर त्यसलाई बोलाइ नै रहनुभयो। त्यसपछि त त्यो मान्छे एक्कासी बाजेतिर फनक्क फर्किएर राता राता आँखा पारी साह्रै रिसाएको देखियो। अनि त बाजेको गालामा यस्तो बेसरी झापड हानेछ कि बाजेको मुन्टो नै झापडको बलले मोडिएछ। बाजे पनि ऐया नि बा भनेर गाला समाई घुमेको मुन्टोलाई सोझो पारेर टाउको उठाई हेर्नुहुन्छ त त्यो बाजेलाई झापड हानेको मान्छे, त्यो अघिनदेखि पानी घट्टमै रहेको मान्छे, त्यो त अब बाजेको अगाडि छँदै थिएन। पानी घट्टभित्र रहेको त्यो मान्छेलाई बाजेले त अब देख्दै देख्नु भएन। भित्र त बाजे मात्रै, बाजे बाहेक अरू कोही पनि वरिपरि छँदै थिएन। घट्ट पनि आफै घर घर गर्दै चलिरहेको थियो, तर त्यो जाँतोमा केही पनि थिएन। बाजेले हतारिँदै भित्र वरिपरि हेर्नुभयो अनि टाउको ढोका बाहिर निकालेर आँखाले भ्याउन्जेल सबैतिर हेर्नुभयो, तर कहीँ कतै बाजेले कसैलाई देख्नु भएन। न बाजेको छेउबाट त्यो बाहिर गएको बाजेले देख्नु भएको थियो नै। बाजेको अगाडिबाटै त्यो त गायब पो भएछ। ओहो, अघि नदेखि मेरो अगाडि त्यो घट्टमा बसिरहेको त भूत पो रहेछ, मलाई तर्साएको रहेछ भनेर बाजेले बुझिहाल्नुभयो। त्यसपछि त आफूले पिन्नको लागि लिएर आएको पोका बोकी वरी बाजे त्यहाँबाट दौडी दौडी घर पुग्नुभयो। अनि घर पुगेपछि मात्रै समय त मध्यरात कटेर केही घन्टा मात्रै माथि कटेको रहेछ। अनि म त त्यो चिहान मुनिको पानी घट्टमा पो त्यो समय पुगेको रहेछु भनेर बाजेले बुझ्नुभयो। अनि किन नतर्साओस् त मलाई भनी बाजे त सिरकभित्र गुटुमुटु परिहाल्नुभयो। बाजेले यो घटना सुनाउनु हुँदा धन्न ग्रह बलियो रहेछ नाति, र तँलाई यो घटना मैले सुनाउन सके, नत्र भूत प्रेतले झापड हानेको कहाँ सानोतिनो कुरा हो र, मान्छेहरू त रगत छादेर भूत लागेर मर्छन् यस्तो हुँदा भन्नुभयो। साँच्चै यसो सोच्दा आफू छिटो आए भनेर मध्यरातमा पो पुगेको, त्यो पनि चिहान मुनिको कुनै ठाउँ र आफ्नै अगाडि भूत बसिरहेको छ। भूत होइन भन्ठानिरहेको बेला पो केही नलाग्नु, तर भूत पो रहेछ भन्ने खालको यथार्थ बुझेपछि त त्यो घटना कल्पना गर्दा पनि जिउ सिरिङ्ग हुन्छ। दोस्रो श्रोता, मेरो नाम विमल, म चाहिँ भुटानदेखि। झन्डै 4 वर्ष अगाडिको कुरा हो। एक्कासी मेरो जेठू कता हराए कता। उनी हराएको पहिलो दिन घरकाले मात्रै खोज्यौँ, तर नभेटिएपछि खोज तलासमा मद्दत गर्न भनी गाउँलेहरू पनि लागि परे। अनि धेरै खोजियो, पहिलो दिन पनि भेटिएन, दोस्रो दिन पनि उस्तै गरी खोज्यौँ, तर भेट्दै भेटेनौँ। हाम्रो गाउँको छेउमा चाहिँ एउटा ठुलो बाँसघारी र सिमसारहरू भएको ठाउँ छ, अनि ठुला ठुला रुखहरूले पनि घेरिएको छ त्यो ठाउँ। त्यहाँ पुगेपछि हावा चल्ने बित्तिकै सबै बाँसघारीहरू रुखहरू एकै नासले हल्लिन थाल्छन्। अनि त्यसरी रुखहरू हल्लिँदा धेरै डर लाग्दो खालको लाग्छ त्यो ठाउँ। त्यहाँ भने लामलामे वन झाँक्रिनीहरू पनि आउने कुरा धेरैले गर्थे, कति बुढापाकाहरूले त देखेका पनि थिए भन्थे। अलिक माथि हात्ती खर्का गाउँ थियो, तर त्यो गाउँ पुग्नुभन्दा अगाडि एउटा डाँडा आउँथ्यो। त्यो डाँडामा चाहिँ राति भूत प्रेत आत्माहरू धेरै डुल्ने। त्यहाँ भूत डुलिरहेका, भुइँमा नटेकी हावामै तैरी तैरी बगिरहेका अनि हेर्दा हेर्दै गायब भएका, यस्तो दृश्य पनि हाम्रो गाउँमा धेरैले देखेका छन्। उही डाँडाको तल्लोतिर वल्लो पाटामा भने त्यही डरलाग्दो बाँसघारी पर्थ्यो। मेरो जेठू त्यही बाँसघारी मुनि हराएको 3 दिन 3 रात पछि भेटियो, तर जीवित अवस्थामा नभई मृत अवस्थामा।
त्यत्रो 3-3 दिन लगाएर खोज्दा पनि दिउँसो उही बाँसघारीकै बाटो हिँड्ने गाउँलेहरूले पनि देख्दै देखेनछन्। जेठु हेर्दा भिरबाट लडेर बितेको जस्तो देखिएको थियो। कसरी बित्यो, के भएर त्यस्तो हुन पुग्यो, कसैलाई खासै थाहै भएन। तर जेठुको मृत्युपछि केही घटनाहरू भने घट्न थाले। जेठु चाहिँ कार्पेन्टर थियो, जसलाई सिकर्मी भन्थ्यौँ। काठ सम्बन्धी काम गर्न भने उसलाई साह्रै मन पर्थ्यो र आफ्ना कार्पेन्ट्रीका सामानहरू जेठुको प्यारो पनि थियो। उसको मृत्युपछि उसका सरसामानहरू धेरैले लगे र तीमध्ये उसको आफ्नै भाइ पनि थियो। यसै पनि यी सामानहरू अब किराले खाएर वा कुहिएर जाने नै त हो, त्यसैले म प्रयोग गर्छु भनेर जेठुको भाइले पनि लगेको थियो। उस्तै काठका काम गर्नेहरूले पनि जेठुको भाइसँग केही सामान मागेपछि उसले उनीहरूलाई पनि केही सामान बाँडिदिएको थियो। त्यसरी जेठुको भाइले बितेको जेठुको सामान लगेकै रात आफ्नो सामानको मायाले पो होला जेठु नै रोएको आवाज पो त्यही सामान राखिएको कोठाबाट सुनिन थालेछ। भाइले आफ्नो दाइका काठ काट्ने मसिन, काठहरू जे जति पनि जता राखेको थियो, राति त त्यहीँबाट ग्वाँ ग्वाँ रोइरहेको पो आफ्नै दाइको आवाज सुनेको झैँ उसलाई लाग्न थालेछ। आफ्नै दाइ रोएको त्यो आवाज भने उसले सुन्ने बित्तिकै दाइको आत्मा आयो भनेर बुझिहालेको थियो। भाइले जस जसलाई सानातिना सामानहरू बाँडिदिएको थियो, उनीहरूको पनि घर आँगनमा रुँदै रुँदै जेठुकै आत्मा हिँड्न थालेछ। घरि एउटाकोमा हिँड्ने त घरि अर्कोकोमा। त्यसरी जति जनाले जेठुको सामान लिएर गएका थिए ती सबै राति मस्त निदाइरहेका बेला रुँदै रुँदै उनीहरूको घर वरिपरि कोही डुलेको सबैजनाले सुनेछन्। तर उनीहरूकै छिमेकीले भने केही नसुनेका। जसले सामान लगेका थिए तिनीहरूले मात्रै सुनेका त्यो रोदन। जेठुकै आत्माले त साँच्चै सबैलाई तर्साउन थालेछ। जेठु बित्नुभन्दा 2 महिना अगाडि भने जेठुकी ठुली दिदी पनि लडेरै बितेकी थिइन्। जुन दिन जेठुकी ठुली दिदी बितिन् सोही रात नै जेठुले आफ्नै दिदीलाई देखेको थियो रे। त्यही रात पनि संयोगवश म मेरो गाडी लिएर जेठुकै घर छेउबाट भई जाँदै थिएँ। अनि उही बाटोमा भने घरि जेठुको घरतिर फर्किएर त घरि जेठुको घरदेखि तलतिर फर्किएर कुनै कुकुर बेसरी बाटोमा उभि भुक्दै नै थियो। त्यसले भुकिरहेको तरिका पनि साह्रै अनौठो थियो। त्यसैले मैले चाहिँ कतै राति तस्कर पो आएर तल खेतमा रहेका आलु खन्दै त्यसरी आलु चोर्दै पो छन् कि भनेर गाडीबाट ओर्लिएर तल खेत रहेको ठाउँतिर ढुङ्गाहरू टिपी फुत्त फुत्त फ्याँके। तस्करहरू पनि त्यो बेला धेरै जागरुक थिए। त्यसैले पनि त्यसरी कुनै कुकुरले भुकेपछि मैले त्यसरी ढुङ्गो हानेको। अनि खेततिर हेडलाइट पारी हेडलाइट अन गरिदिएँ अनि गाडीको हर्न पनि एक दुईचोटि बजाइदिएँ। त्यसरी मैले हेर्दै गर्दा एक्कासी खेतबाट फुत्त निस्किएर उही जेठुको घरतिर कोही गएको झैँ देखेँ। कुनै महिला त्यसरी गएकी जस्तो लागेको थियो, तर को हो मैले देखिनँ। कताबाट आयो कता गयो त्यो पनि बुझ्नै सकिनँ। झट्ट एकछिन निस्किएर हिँडेको जस्तो लागेको थियो, तर को हो को? भूत प्रेत धेरै डुल्ने त्यो बेलाको हाम्रो गाउँमा भूत हो भनेर भने पनि नौलो हुँदैन थियो। त्यसैले पनि मैले केही सोच्न नखोजी म मेरो गाडीभित्रै बसेँ अनि त्यहाँबाट लागिहालेँ। त्यही बेला भने जेठुको घर आँगनमा ठुलो स्वरमा जेठुलाई उसकी दिदीले बोलाएको उसले सुनेछ। जेठु पनि हतारिँदै घर बाहिर आई हेर्दा आफ्नै दिदी त बेसरी रुँदै गरेको पो देखेछ। ठुली दिदीको विवाह भइसकेको थियो। विवाह भएर उहाँ त टाढै जानु भएको थियो, तर कस्तो राति एक्लै खाली हात त्यसरी दिदी त्यहाँ आउनु भएको, त्यसमाथि किन रुँदै हुनुहुन्छ भनेर जेठु घर बाहिर आँगनमा रहेकी दिदीतिर आउन लागेकै बेला त्यो आँगनमा उभिरहेकी जेठुकी ठुली दिदी त बेसरी कराउन पो थालिन्। अनि जेठुकै आँखै अगाडि नै ठुली दिदी त हावामै गायब भएर बिलाइन्। जेठु त हेरेको हेरै आँखा ठुला ठुला पारी मेरै दिदी होइन त्यो, लौ न को हो त्यो भनेर अचम्म परी कसरी दिदी जस्ती देखिने आत्मा आइन् भनेर घरभित्र बसी चारैतिर बत्ती बाली त्यस रात जेठु सुत्नै सकेनछ। खासमा उही साँझ नै जेठुकी दिदी भिरबाट लडेर मरिसकेकी रहेछिन् र राति त्यसरी घर आएकी त उही मरेकी दिदीको आत्मा पो रहेछ।
त्यसपछि जेठुले त्यो घटना सबैलाई सुनाएको अनि पो हामीले थाहा पाएको। आफ्नै भाइलाई पनि लिन नै पो त्यसरी आएकी रहेछिन् जेठुकी मृत दिदीकी आत्माले। भेट्न मात्रै आएकी थिइन् भनौँ भने जुन किसिमले आफ्नै दिदीलाई देखेर जेठु डराएको थियो, त्यो डरले भेटको लागि मात्रै आएकी भनी भन्दैन थियो। त्यसैले नै त ठ्याक्कै 2 महिनापछि जेठुको पनि भिरबाटै लडेर मृत्यु भएको। जेठु लडेर मरेको ठाउँको नाम भने हात्ती खर्का डाँडा हो, पार्किङ डाँडा पनि भनिन्छ। त्यतातिर यस्तो तर्साउँछ कि कुरै गरेर साध्य नै छैन। मेरी श्रीमतीको फुपूकी छोरी उही डाँडामा केही वर्ष अगाडि एउटा सानो पसल थापेर बसेकी थिइन्। त्यो पसल रहेको घरमा भने त्यो घरकी दिदी एक्लै हुनुहुन्थ्यो, एक्लै बस्नुहुन्थ्यो पनि। अनि रातभर भित्तामा भने लौरोले घर घर गर्थ्यो। कसले गर्ने कसले, मान्छेले त हुँदै होइन, फेरि कोही मान्छे हिँडेको पनि नसुनिने, तर लौरोले भने चारै भित्तामा कोतरिरहने। त्यसरी कोतरेको मात्रै सुनिने, तर पनि जबरजस्ती निडर भएर कानमा इयरफोन लगाएरै सुत्नुहुन्थ्यो उहाँ। त्यो बेलासम्म भूतसँग खासै डराउनु हुँदैन थियो, तर एक रात त्यसरी नै एक्लै सुतिरहेको बेला एउटा कालो छाया सिधै आएर उहाँको छातीमा बसेर उनीतिर हेरि नै रहेछ। आँखा खोलेर उनी बिउजिँदा पनि त्यो छाया उनको छातीमाथि बसी एकटकले घोरिएर हेरेको हेरै हेरेको हेरै। कुनै ठ्याक्कै मान्छेकै आकृति छ, मान्छेकै जिउडाल, मान्छेकै टाउको, टाउको घुमाएको हिसाबले आफूलाई हेरिरहेको। यस्तो अवस्थामा पाएपछि उनी हल्लिन खोजेछिन्, तर हल्लिन पनि नदिइरहेको झैँ त्यो छायाले उनलाई अलौकिक हिसाबले नै जकडिरहेको रहेछ। सास पनि बन्द हुनै हुनै लाग्दा छटपटाउनु भएछिन्। अनि यताउता गर्दा हात हल्लिएर छेउको टर्च लाइट समाई त्यो बाली हालेछिन् उनले। अनि त ह्वात्तै छातीबाट हटेर त्यो छाया हराएको। त्यस दिदी त्यो बेलाको रातदेखि बिरामी पर्नुभयो, मुटुको बिमारीले भेटेछ अनि उहाँलाई। त्यसपछि त केही अप्रिय घटनाहरू घट्यो भने लगलग लगलग काँप्न थालिहाल्नुहुन्छ उहाँ। लल्याक लुलुक भएर गलिसक्नु भएको छ। त्यस्तो ठाउँमा पनि मान्छेहरू बसेको देखेर अचम्म लाग्छ। त्यस्तो घटना भइसक्दा पनि निस्किएर जानुपर्ने हो, उहाँ अझै पनि त्यहीँ बसिरहनु भएको छ क्यारे। त्यही बाटो नै त हिँड्दै गर्दा मेरो जेठु लडेर मरेका थिए। आत्माले नै त तानेरै लडेका होलान् उनी पनि। कसको दिन बिग्रिएको हुन्छ, फेरि कसलाई लैजान्छ भन्नै सकिन्न। साह्रै डरलाग्दो भूताहा ठाउँ त्यो हाम्रो गाउँमा त कति हो कति, वरपर पनि जताततै त्यस्तै। अब म तपाईलाई हामी सानो हुँदाको घटना सुनाउँछु। त्यति बेला हाम्रो पुरानो घर थियो, त्यो पनि वनको अलिकति भित्र, वरिपरि रुखै रुख। हाम्रो घर वरपर अरू कुनै घर नै थिएन, त्यसैले रात परेपछि माहौल नै बेग्लै हुन्थ्यो। चोर भन्दा पनि बढी भूत प्रेतसँग डर लाग्थ्यो। त्यो बेला हामीहरू केटाकेटी नै थियौँ। मेरी दिदी, म अनि भाइ। उमेरले पनि खासै हाम्रो बीच धेरै भिन्नता नभएको कारण झन्डै उत्रै उत्रै थियौँ हामी। एक रात के भयो भने मेरी आमा दिउँसैदेखि हराउनु पो भयो। हामीलाई बजार गएको भनेर जानुभएको थियो, तर रात परिसकेर पनि उहाँ त घरमै आउनु भएन। खासमा बुबासँग झगडा गरेर त्यसरी जानुभएको रहेछ। अनि बेलुकातिर हाम्रो बुबा कामबाट घर आउनुभयो र आमा खोइ तिमीहरूको भनेर सोध्नुभयो। हामीले पनि बजार दिउँसै जानुभएको, तर अहिलेसम्म पनि आउनुभएको छैन भनिदियौँ। त्यसपछि बुबा गहिरो सोचमा परी चिन्तामा पर्नु भएको छर्लङ्गै थाहा पायौँ। हामी अनि भान्सामा रात्रिको भोजन खानलाई भनी पस्यौँ। यति ढिला भइसकेको थियो समय, तर भोक लागेर पो हामी बिचरा बच्चाहरू भान्सामा पसेका। खाना पनि कहाँ आमाले बनाउनु भएको थियो र, दिउँसै उहाँ त हराउनु भएको। दिदी पनि भान्सामा के छ खानालाई भनेर भाँडामा टङ्ग्राङ टुङ्ग्रुङ गर्दै हेर्न थाल्नुभयो, तर के नै पो थियो र। त्यतिकैमा बुबालाई हामीले खोज्यौँ के खाने भनेर सोध्नको लागि, तर बुबा भने हामीलाई केही पनि नभनी कता जानुभयो थाहै पाएनौँ। आमालाई नै खोज्न जानुभएको होला भनेर हामीले अनुमान लगायौँ। बुबा त्यसरी जानुभएको केही मिनटपछि एकजना बुबा जस्तै मान्छेले खोकेको आवाज बुबा आमाको कोठाबाट पो आयो। अनि लुगा टकटकाउँदै गरेको जस्तो पनि सुनियो। बुबा आमाको कोठाबाट कसैले लुगा चलाउँदै गरेको झैँ छाया पनि देखिन थाल्यो। बुबाको कोठा अनि भान्सा छेउमा भएकोले त्यसरी छाया चाहिँ देख्दै थियौँ।
ए बुबा त कोठामा नै हुनुहुँदो रहेछ त, अघि न त घरमै हुनु हुँदैन थियो भनेर हामीले सोच्यौँ। बुबा त्यहीँ हुनुहुन्छ भनेर बुबालाई दिदीले भान्साबाट बोलाउनु भयो, बुबा बुबा भनेर। तर अरू बेला बोलाउने बित्तिकै बोलिहाल्नु हुने बुबा त्यस दिन भने हामीले बोलाएकोमा केही पनि प्रतिक्रिया नै दिनु भएन। उभिरहेको उस्तै गरी खोकिरहेको अनि कपडा टकटकाइ नै रहेको त्यति मात्रै छायाबाट देख्दै थियौँ। बुबा ए बुबा भनेर हामीले फेरि बोलायौँ, तर यथार्थमा त कहाँ बुबा घरभित्र हुनुहुन्थ्यो र आमा खोज्न भनेर कुन चाहिँ डाँडा कटिसक्नु भएको थियो। हाम्री दिदीले चाहिँ बुझिसक्नु भएछ कि त्यो बुबा होइन, हामीलाई तर्साएको हो भनेर। त्यसैले दिदीले हामी तिनैजनालाई बटुली त्यहीँ राखिरहनु भयो। बुबा उता कोठामा हुनु हुँदैन, अघि नै आमा खोज्न जानु भएको थियो, अहिले पनि फर्किनु भएकै छैन। तर त्यो मान्छे जसको छाया मात्रै हामीले देख्दै थियौँ, को हो त त्यो भनेर मेरी दिदी आत्तिँदै हुनुहुन्थ्यो। त्यसैले म, दिदी अनि भाइ हामी तिनैजना केही पनि गर्नै सकेनौँ। भान्सामै डरले एउटा डल्लो परी उही बुबाको कोठाबाट देखिरहेको त्यही छायातिरै हेरी हामी बसि नै रह्यौँ। तर कतिन्जेल यसरी बस्ने र भनेर दिदी अनि मैले हाम्रो कान्छो भाइलाई फकाउँदै बुबाको कोठामा जा त भाइ, यो टुक्की बत्ती बालेर भित्र को छ हेरेर आइज त भनेर फकाउँदै फुर्काउँदै हामीले भाइलाई पठायौँ। विवेकको कमीले नै त होला अनि डरको कारण त्यसरी हामीले भाइलाई पठाउन पुग्यौँ। भाइ पनि बिस्तारै हामीले बालेर पठाइदिएको टुकी समाई भान्साबाट बुबाहरूको कोठातिर लाग्न थाल्यो। तर एकैछिनमै आत्तिँदै भान्सातिर दगुरेर आयो। उता बुबाको कोठाको भित्तामा कुन्नी के देखेँ, माथि धुरीपट्टि सुलु सुलु बगेको झैँ गयो भन्दै पो सानो मधुरो उसको बोलीमा त्यसरी बोलेर हामीलाई सुनायो। हामीलाई त अब झनै धेरै डर लाग्न थाल्यो। त्यसैले हामी त भान्सामा नै बसिरह्यौँ। हामी तिनैजनालाई पिसाबले पनि च्याप्यो, तिर्खा पनि लाग्यो, भोकले पनि सतायो। तर न पिसाब गर्न सक्नु न भान्सामा केही गर्न सक्नु। डरले हामी त डल्लो परी बुबाको कोठातिरै फर्की त्यहाँबाट केही पो आउँछ कि भनेरै बसिरह्यौँ। तर धन्न दिदीले भने आगो बालिदिनु भयो। त्यसैले उही आगो ताप्दै हामी भान्सामै समय बितायौँ। अबेर भएपछि बल्ल बल्ल बुबा आउनुभयो। बुबा पनि कराउँदै आउँदै हुनुहुन्थ्यो। उहाँ आउनुभएको सुनेर सुरुमा त डर पनि लाग्यो, सँगसँगै बुबा हो भनेर बुझेपछि मन शान्त पनि भयो। अनि सबै कुरा हामीले बुबालाई सुनायौँ। बुबा एक्लै आउनु भएको थियो, आमा भने अझै पनि बुबासँग आउनु भएको थिएन। हामीले बुबा जानु भएपछि यस्तो यस्तो भयो, तपाईँको कोठामा को आयो को भनेर सुनाएपछि बुबा त एकैछिन चिन्तित हुनुभयो। उल्टै बुबाले हामीतिर हेरी तिमीहरूको आमा अझै आइन खै त्यो भनेर सोध्नुभयो। तर कहाँ हामीलाई थाहा हुनु र आमाको अझै अत्तो पत्तो नै रहेनछ। आउनु भएको छैन भनेर बुझ्नु भएपछि बुबा त फेरि तिमीहरू सुत्दै गर है, म तिमीहरूको आमालाई खोजेरै लिएर आउँछु भनेर जानुभयो। डरले हामी तिनजना डल्लो परेर कोठामा गई सुतिहाल्यौँ। बुबा जानुभएको केही मिनटपछि फेरि उस्तै गरी बुबाको कोठाबाट खोकेकै आवाज आउन थाल्यो। त्यो जे केहीको आत्मा थियो फेरि आएछ। डरले भगवानलाई पुकारी पुकारी हामी सुत्यौँ। हामी निदाइसकेर पनि रात छिप्पिसकेको थियो। आमा बुबा बाज्दै बाज्दै आउँदै गर्नुभएको हामीले अबेर राति सुन्यौँ। दिदी अनि म बिउजियौँ। बाज्दै झगडा गर्दै उहाँहरू उही आफ्नो कोठामा पस्नुभयो। दिदीले सुत सुत भाइ भनेर मलाई थपथपाउँदै मलाई सुताउनु भयो। म पनि निदाएँ। भोलिपल्ट अघिल्लो रातको त्यो डरलाग्दो कुरा हामीले आमालाई सुनायौँ। त्यो सुनेर आमा पनि छक्क पर्नुभयो। त्यो खोकेको अनि छायाले कपडा टकटकाइरहेको जस्तो जुन हामीले सुनेका थियौँ र देखेका थियौँ, साँच्चै कुनै आत्मा आएरै त्यस्तो भएको रहेछ। दिदीले धन्न हामी भान्सामा हुँदा आगो बाल्नु भएकोले हामीलाई केही नभएको रहेछ। घरमा झै झगडा हुँदा नराम्रो शक्तिले पनि छिट्टै समाउन सक्छ भन्छन्, वा नराम्रो शक्तिले समाएको बेला पनि झै झगडा हुन सक्छ। कुन चाहिँ भएको थियो पहिले त्यो त थाहा छैन, तर बुबा आमा झगडा गरेर जानु भएपछि त्यसरी कुनै डर लाग्दो किसिमले छाया देखिएको र खोकेको, त्यो पनि बुबा आमाकै कोठामा।
यसरी आमा बुबाको बीच झगडा भई नराम्रो शक्ति आउनु। यस्तो भएको यो घटना सम्झँदा उही हाम्रो बुबा आमाको झगडाकै कारण त्यसरी कुनै आत्मा रुमल्ली रुमल्ली घुम्मी घुम्मी हाम्रै घर पसेको थियो झैँ लाग्छ। साह्रै डर लागेको थियो त्यो रात। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।